Hello everyone, this is me Simran Gupta अनि म आज हाजिर छु आफ्नो अर्को नयाँ टपिक लिएर, that is excretory system of different phylum। यहाँ अर्ग्यान भन्न पनि सकिन्छ, भन्न पनि सकिन्न, किनभने धेरै यहाँ फाइलम्सहरूमा अर्ग्यान प्रेजेन्ट छैनन्। So the way of excretion भनौँ न, ल त्यसको बारेमा हामी डिस्कस गर्न गइरहेको छौँ आज यो भिडियोमा। अब प्रोटोजोआदेखि नै एक्सक्रेटरी वेहरू प्रेजेन्ट छ, किनभने हर एक एनिमलले त आफ्नो न्युट्रिसन लिन्छ, बाँच्नलाई लिनु पर्यो नि। ल केही लिएमा केही दिनु त पर्छ। सो तिनीहरूको आफ्नो वे अफ एक्सक्रेसन हुन्छ। प्रोटोजोआमा त हामीलाई थाहा छ यिनीहरूमा अर्ग्यान्स त प्रेजेन्ट हुने कुरै भएन। सो यिनीहरूमा वे अफ एक्सक्रेसन कसरी हुन्छ, कसरी यिनीहरूले आफ्नो एक्सक्रेटेड सब्सटान्सलाई पास आउट गर्छन्? तब थ्रु के? General body surface, diffuses through general body surface है। और कुनै प्रोटोजोआमा कन्ट्र्याक्टाइल भ्याक्युल पनि प्रेजेन्ट हुन्छ, जसले गर्दा तिनीहरूले आफ्नो एक्सक्रेसन गर्छन्। और अस्मो रेगुलेसन, कन्ट्र्याक्टाइल भ्याक्युलले अस्मो रेगुलेसनमा पनि हेल्प गर्छ, कन्ट्र्याक्टाइल भ्याक्युल है। लाइकवाइज पोरिफेरामा पनि स्पेसल अर्ग्यान्सहरू तोकिएको छैन। ल यसमा पनि diffuses through general body surface नै हुन्छ, general body surface, general body surface। अब सिलेन्ट्रेटामा हेरौँ। सिलेन्ट्रेटामा पनि केही हुन्न, सेम जेनरल बडी सर्फेस ले गर्दा डिफ्युज गर्छन्। अब आयौँ प्ल्याटीहेल्मिन्थिस। प्ल्याटीहेल्मिन्थिसदेखि अर्ग्यान्सहरू बन्ने प्रेजेन्ट हुन्छ। फेरि अर्ग्यान सिस्टम होइन, एउटा कुरा यो पनि याद राख्ने, Platyhelminthes is such phylum in which the organs are found but their association is not present there, only organs are found। So यसमा के प्रेजेन्ट हुन्छ? एक्सक्रेटरी सेल्स प्रेजेन्ट हुन्छ। एक्सक्रेटरी सेल्स जसलाई हामी के भन्छौँ? फ्लेम सेल्स पनि भन्छौँ। सबसे फेमस वर्ड हो यो, flame cells or solenocyte cells, solenocyte cells। यो फ्लेम सेल्सहरू जुन छ नि, यो फ्लेम सेल्स यिनीहरू मिलेर प्रोटोनेफ्रिडियल सिस्टम बनाउँछ, फर्म्स प्रोटोनेफ्रिडियल सिस्टम, प्रोटोनेफ्रिडियल सिस्टम है। प्रोटोनेफ्रिडियल सिस्टम बनाउँछ। अनि तिमीहरूलाई त हेरे नै होला, प्ल्याटीहेल्मिन्थिसको बडी कस्तो हुन्छ? लङ एन्ड सिलिन्ड्रिकल यस्तो हुन्छ, जस्तो सेपको भयो भने यिनीहरू यस्तै सेपको हुन्छन् है। र त्यसमा लङ एक्सक्रेटरी डक्ट प्रेजेन्ट हुन्छ, भित्रभित्र लङ एक्सक्रेटरी डक्ट प्रेजेन्ट हुन्छ प्ल्याटीहेल्मिन्थिसमा, जसलाई भनिन्छ canal of vessels, canal of vessels पनि भनिन्छ। यो त्यति इम्पोर्टेन्ट छैन, बट मैले तिमीहरूलाई बताइदिएको। अब आउँ निमाथेल्मिन्थिसमा। यिनीहरूमा पनि के प्रेजेन्ट हुन्छ? अब त यहाँ अर्ग्यान मात्र थियो, अनि अब यहाँदेखि बन्छ के? Organ system association. अनि यहाँ अर्ग्यान सिस्टम एसोसिएसन बन्नुको साथ के प्रेजेन्ट हुन्छ? H shaped excretory system present हुन्छ, एक्सक्रेटरी सिस्टम प्रेजेन्ट हुन्छ। अनि यो एक्सक्रेटरी सिस्टम के मिलेर बनेको हुन्छ? सिङ्गल सेल्सहरू मिलेर बनेको हुन्छ। र त्यो सेल्सहरूको नाम के हो? Made up of single renette cells, renette cells। यो इम्पोर्टेन्ट हो है, यो पनि इम्पोर्टेन्ट हो। सोलेनोसाइट्स पनि याद राख्ने। अब एनालिडामा हो। एनालिडामा पनि सबसे एक्सक्रेटरी अर्ग्यान के हो? सबलाई यो थाहा हुनुपर्ने, नेफ्रिडिया, नेफ्रिडिया। एनालिडामा नेफ्रिडिया हुन्छ, बट यो भेरियस टाइप्सको पनि हुन्छ। कुन कुन हुन्छ? सेप्टल, फ्यारिन्जियल, इन्टेगुमेन्टरी। यो तिनटै नेफ्रिडियाले कहाँ कहाँ आफ्नो एक्सक्रेसन दिन्छ, कहाँ फाल्छन्, यो हामी डिटेलमा एनालिडा च्याप्टरमा पढ्छौँ है। यति जानिलिउँ, नेफ्रिडिया यसमा प्रेजेन्ट हुन्छ र यो नेफ्रिडिया तीन टाइपको हुन्छ, सेप्टल, फेरेन्जियल एन्ड इन्टेगुमेन्टरी। अनि नेफ्रिडिया, अनि एउटा इम्पोर्टेन्ट कुरा, एनालिडामा नेफ्रिडिया प्रेजेन्ट हुन्छ, बट यो नेफ्रिडियालाई हामी के भन्छौँ? माइक्रोनेफ्रिडिया, म्याक्रोनेफ्रिडिया होइन। म्याक्रोनेफ्रिडिया कहीँ अरू पाइन्छ, सरी, म्याक्रोनेफ्रिडिया कहीँ अरू पाइन्छ, यहाँ हुन्छ माइक्रोनेफ्रिडिया। इन्ट्रान्समा धेरैचोटि सोधेको छ, नेमको इन्ट्रान्समा, कि micronephridia is found in कहाँ? एनेलिडा है। एनेलिडामा माइक्रोनेफ्रिडिया हुन्छ। अब आउँ आर्थ्रोपोडामा। आर्थ्रोपोडामा त डिफ्रेन्ट क्लासेसहरू हुन्छन्, अनि यहाँ डिफ्रेन्ट क्लासेसहरूको पनि different different excretory organ present हुन्छन्। अब त्यसको अर्ग्यान्सहरू हामी हेर्छौँ। आर्थ्रोपोडाको एरेक्निडामा कुन एक्सक्रेटरी ग्ल्यान्ड हुन्छ? कक्जल ग्ल्यान्ड। लाइकवाइज क्रुस्टेसियामा कुन ग्ल्यान्ड हुन्छ? एन्टिनेरी ग्ल्यान्ड। एन्टिनेरी ग्ल्यान्ड, जसलाई हामी ग्रिन ग्ल्यान्ड पनि भन्छौँ, ग्रिन ग्ल्यान्ड। यो सिलोपोडा र डिप्लोपोडा त्यति इम्पोर्टेन्ट छैन कि कोहीलाई हामी सुनेको पनि हुँदैन। इन्सेक्टा, अब इन्सेक्टामा सबसे इम्पोर्टेन्ट आउँछ एक्सक्रेटरी अर्ग्यान के? माल्फिजियन ट्युबुल। माल्फिजियन ट्युबुल। यहाँ कहिलेकाहीँ हामी यस्तो सुनेको हुन्छौँ इन्डियन बुक्सहरूमा, फेरि आफ्नोमा होइन, इन्डियन बुक्समा भनेको हुन्छ माल्फिजियन ट्युबुल यो सिलोपोडामा पनि पाइन्छ, डिप्लोपोडामा पनि पाइन्छ र एराक्निडामा पनि पाइन्छ। क्रुस्टेसियाको यो आफ्नो डिफ्रेन्ट नै हुन्छ, एन्टिनेरी अर ग्रिन ग्ल्यान्ड। यो माल्फिजियन ट्युबुल हामी यसमा पनि हेर्छौँ, यसमा पनि हेर्छौँ र यसमा पनि हेर्छौँ, अकर्डिङ टु इन्डियन बुक्स है। हाम्रो नेपालको बुकमा यो मेन्सन गरेको छैन। अब मल्युस्कामा आउँ। मल्युस्कामा first phylum to have kidney is Mollusca. यसमा one pair or two pairs of kidney पाइन्छ है। किडनी यो यहाँ यसमा भएको किडनीलाई थाहा छ के भनिन्छ? AKA organ of Bojanus, organ of Bojanus पनि भनिन्छ। And also one important thing, यो उनियो जुन हुन्छ नि, उनियो मलुस्काको फेमस अर्ग्यानिजम, यो उनियोको एक्सक्रेटरी अर्ग्यानलाई थाहा छ के भनिन्छ? केवर्स अर्ग्यान, केवर्स अर्ग्यान। अब आउँ इकाइनोडर्म्समा। इकाइनोडर्म्समा एक्सक्रेटरी अर्ग्यान एब्सेन्ट हुन्छ, यसमा कुनै स्पेसल एक्सक्रेटरी अर्ग्यान्स हुँदैन है। यसमा केले डिफ्युज गर्छन् इकाइनोडर्म्सहरू? डिफ्युजेस थ्रु डर्मल ब्रान्ची, जसलाई प्रिमिटिभ गिल्स पनि भनिन्छ के। यिनीहरू मेराइन हुन्छ, मेराइन अर्ग्यानिजममा त गिल्सहरू पाइन्छ, अनि यो डर्मल ब्रान्ची जुन छ यसलाई प्रिमिटिभ गिल्स पनि भनिन्छ, अर ट्युब फिटको हेल्पले पनि। Echinoderms are also known as tube footed animals. अनि यो ट्युब फिट जुन यिनीहरूको हुन्छ त्यसबाट पनि एक्सक्रेसन यिनीहरूले मजाले गर्छन्। अब आउँ अर्कोतिर। अर्को भन्नाले अरू फाइलम्स पनि हेर्ने एक दुईवटा, लाइक हेमिकोर्डाटा। हेमिकोर्डाटा यो कोर्डाटा र नन कोर्डाटाको बिचको फाइलम हो, जसमा केले एक्सक्रेसन हुन्छ? ग्लोमेरुलसले। ग्लोमेरुलस हाम्रो ह्युमन एक्सक्रेटरी सिस्टमको इम्पोर्टेन्ट पार्ट हो, बट यसमा पनि ग्लोमेरुलस भनिन्छ अर प्रोबोसिस ग्ल्यान्ड। हेमिकोर्डाटामा प्रेजेन्ट हुन्छ ग्लोमेरुलस अर प्रोबोसिस ग्ल्यान्ड। यो कहिले काहीँ सोधिन्छ प्रोबोसिस ग्ल्यान्ड है। अब नेक्स्ट युरोकोर्डाटा। युरोकोर्डाटा, यो युरोकोर्डाटाको आफ्नो ग्ल्यान्ड हुन्छ एक्सक्रेसनको लागि, जसलाई भनिन्छ न्युरल ग्ल्यान्ड अर नेफ्रोसाइट। ध्यान राख्ने, यसमा धेरै मान्छेहरू कन्फ्युज हुन्छन्। यो नेफ्रोसाइट सुन्ने बित्तिकै यो एनालिडामा जानुपर्छ कि, लाइक नेफ्रिडिया छ नि त्यहाँ, अनि कति मान्छेले सुन्छ त भन्छ कि यो नेफ्रोसाइट त्यसमै होला, अनि रङ लाएर आउँछ। यो युरोकोर्डाटामा नेफ्रोसाइट पर्छ है, यति ध्यान राख्ने। Now next Cephalochordata. Cephalochordata, सिफेलोकोर्डाटाको excretory सिस्टमहरू, अर्ग्यान्सहरू हेर्ने। प्रोटोनेफ्रिडिया, यो कहाँ हामीले पढ्यौँ? प्ल्याटीहेल्मिन्थिसमा पनि प्रोटोनेफ्रिडिया पाइन्छ।
सोलेनोसाइट सेम अगेन त्यसमा गई। अर्को यो ब्राउन फनेल, अर्को रिनल प्यापिला, अर्को ह्याट्रिक नेफ्रिडिया। यो तिनटा त त्यति इम्पोर्टेन्ट छैन हाम्रो लागि, इम्पोर्टेन्ट मात्र यो दुईटा हो। हाम्रो इन्ट्रान्समा सोधिराख्ने protonephridia or solenocytes are found in Cephalochordata and यहाँ पनि हामीले हेऱ्यौँ प्ल्याटिहेल्मिन्थिसमा flame cells, solenocyte cells and protonephridial system यहाँ हेरौँ नि हामीले। ल, यहाँ पनि सेम त्यही कुरा आउँछ। ल, अब यति त मैले पढाइदिइसकेँ। अब लास्टमा एउटा क्वेसन सोधौँ है सबलाई। क्वेसन के सोधौँ? Micronephridia is present in, micronephridia is present in. भर्खर मैले पढाएको, कन्सन्ट्रेट गरेर सुनेको होला भने पक्कै पनि यसको एन्सर दिन सकिन्छ। म यसमा अप्सन दिन्न, एकदमै इजी क्वेसन सोधेँ मैले है। ल, एन्सर कमेन्टमा गएर बताउनु होला सबैले र भिडियो कस्तो लाग्यो यो पनि बताउनु होला। Thank you, आजको लागि यतिकै।